नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सत्ताको बार्गेनिङमा जसपा नेपालका अध्यक्ष यादव सरकारमा जाने अवस्थामा आफूहरू नरहेको जिकिर, देउबा र ओलीका लागि टाउको दुखाइको विषय बन्दै। लामो समय सत्ता विमुख बनेका नेसपा अध्यक्ष बाबुरामको नेतृत्व हत्याउने चलखेल, पहिलो महाधिवेशनमा नयाँ दलका नेताहरूको सम्बोधन, एकजुट हुने संकेत। ओली र प्रचण्ड आरोप प्रत्यारोपमा व्यस्त, हिंसालाई जनयुद्ध दिवस भन्नेहरूले परिवर्तनलाई नरुचाएको ओलीको टिप्पणी, देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको प्रचण्डको ठहर। आफूहरूको माग सम्बोधन सरकारले व्यवस्था गरेको पाथिभरा नो केबल कार समूहको आरोप, भोलिदेखि थप आन्दोलन गर्ने चेतावनी, वार्ता गर्न तयार रहेको सरकारको जवाब। र मच्छिन्द्रलाई हराउँदै 3 स्टार पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश, दोस्रो क्वार्टर फाइनलमा मच्छिन्द्र 4-2 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। जनता समाजवादी पार्टी नेपालले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने रणनीति अख्तियार गरेको छ। सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। अहिले सबैको ध्यान जसपा नेपालमाथि रहेका बेला अध्यक्ष उपेन्द्र यादवले भने अध्यादेश कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने उल्लेख गरेका छन्। एक रिपोर्ट।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सत्ताको बार्गेनिङमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएका अध्यादेशहरू पास गराउन आग्रह गरेपछि यादव भने सत्ताको बार्गेनिङमा जुटेका हुन्। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले अध्यादेशमा सहयोग गर्न गरेको आग्रहमा यादवले अहिलेसम्म कुनै ठोस जवाफ दिएका छैनन्। अध्यादेशलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा उनले राजकिशोर यादवको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले प्रतिवेदन बुझाइसकेको छ, तर यादवले भने उक्त प्रतिवेदन अहिलेसम्म गोप्य नै राखेका छन्। गत वैशाखमा पार्टी फुटेपछि राजनीतिको ओह्रालो यात्रामा रहेका यादव अध्यादेशका कारण शक्तिमा फर्केका छन्। यही अध्यादेशलाई हतियार बनाएर उनी कंग्रेस र एमालेसँग ठूलो भाग खोज्न लागेका हुन्। यो बीचमा उनले प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवासँग गृह र स्वास्थ्य मध्ये एक मन्त्रालय मागेको बताइएको छ। यदि गृह र स्वास्थ्य मन्त्रालय नपाएको खण्डमा मध्य प्रदेशको मुख्यमन्त्री दिनुपर्ने भन्दै उनी सत्तारूढ दलहरूसँग बार्गेनिङ गरिरहेका छन्। उनको बार्गेनिङका कारण सरकारले संसदमा अध्यादेश टेबुल समेत गर्न सकेको छैन। तर यादव भने सरकारले अध्यादेश टेबुल गरिसकेपछि आफ्नो निर्णय सुनाउने बताउँछन्। उनले सत्ताका लागि गरिएको भनिएको बार्गेनिङ सत्य नभएको समेत बताएका छन्।
यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
सत्तारूढ दलका नेताहरूले जसपा नेपालको सत्ता बार्गेनिङका कारण अध्यादेशहरू संसदमा टेबुल गर्न नसकेको बताइरहेका छन्। तर यादवले भने आफ्नो कारणले अध्यादेश नरोकिएको बताएका छन्। उनले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने बताएका छन्।
क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। यसअघि अध्यादेश पारित गर्ने गरी दुवै सदनमा प्रस्तुत गर्ने तयारी गरे पनि स्थगित भएको थियो। उपेन्द्र नेतृत्वको जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक देखिन्छ। उसले विज्ञहरूसँग अध्यादेशबारे छलफल गरेर धारणा तय भएको बताएको छ। यद्यपि संसदको कार्यसूचीमा नचढेसम्म आफूहरूले निर्णय नलिने यादव बताउँछन्।
अहिले पुराना राजनीतिक दलहरूले समस्या मात्रै उजागर गर्ने गरेको, जनताको भावनालाई समातेर सत्तामा जाने र सत्ताको दोहन गर्ने काम गरिरहेको आरोप लगाउँदै आएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले पहिलो अधिवेशन गरेको छ। काठमाडौँमा जारी अधिवेशनले नयाँ नेतृत्व चयन मात्रै गर्ने छैन, प्रवासमा रहेका सदस्यहरूका लागि अनलाइन मतदाताको व्यवस्था समेत गरेको छ। उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन समेत गरेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा अस्थिर पात्रका रूपमा चित्रित गरिँदै आएका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टीले प्रथम अधिवेशन गरेको छ। पूर्व माओवादीका उपाध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विभिन्न कालखण्डमा पार्टी परिवर्तन गर्दै आएका भट्टराई अन्ततोगत्तो नेसपा नयाँ शक्तिमा आएर पहिलो महाधिवेशन गर्न सफल भएका छन्। काठमाडौँमा भएको यो पार्टीको महाधिवेशन उद्घाटन सत्रमा विभिन्न दलका शीर्ष नेतृत्वलाई आमन्त्रण समेत गरिएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले राजनीति समाजका समस्या समाधान गर्ने साधन भएको बताएका छन्। वैकल्पिक राजनीतिक शक्तिहरूबीच विमर्श गरेर अघि बढ्दा समाजका समस्या समाधानको उपाय निस्किने बताएका उनले बेइमान र ठगहरूको बिगबिगी भएको समाजमा सोझो, इमान्दार र सरल ढङ्गले जान्छु भन्ने सोच्यो भने निराश बनाइहाल्ने अवस्था रहेको बताए। सत्तामुखी राजनीति गर्नेहरूले ढाँट छल तिक्रम गरेर चुनाव जित्ने जसरी हुन्छ सत्तामा गएर राज्यको दोहन गर्नेतर्फ लागेको उनको आरोप छ। अध्यक्ष भट्टराईले वैकल्पिक राजनीति भनेको रूपान्तरणकारी राजनीति भएको समेत बताएका छन्।
तपाईँले करोडौँ खर्च गरेर जुन चुनावमा गर्नुहुन्छ त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे। एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त हेर्दा पुग्दैन। अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने, त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ।
सोही कार्यक्रममा पुगेका रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले राजनीतिक दलहरूमा युवाहरूको सहभागिता नबढेसम्म राजनीति सत्ताको खेलमा मात्रै सीमित हुने बताएका छन्। साथै अर्यालले वर्तमान सरकार जति बलियो छ त्यतिकै बलियो आशंका र व्यथिति देखिएको टिप्पणी समेत गरेका छन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको र व्यक्ति लक्षित निषेध र प्रतिशोधको राजनीति गरेका कारण सरकारप्रति जनताको विश्वास गुमेको उनको भनाइ छ।
त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। संसद बोलाउनु पर्ने समयमा नबोलाएर अध्यादेश ल्याउनु पर्ने त्यस्तो आपत्ति के आइपरेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतार हतारमा अध्यादेश ल्याएको हो? यसको जवाब सरकारले दिनुपर्नेछ। यो सरकारको नियतमै खोट छ।
यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। मुलुकमा एकात्मक शासन व्यवस्था लागू गर्ने प्रपञ्च रचिएको उल्लेख गर्दै उक्त जालो च्यात्न जरुरी रहेको उनको भनाइ थियो। अमेरिका र भारत दुई दल भएर मात्र विकसित नभएको उल्लेख गर्दै यस्तो व्यवस्था स्वीकार्य नहुने चौधरीको भनाइ छ।
धेरै भो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असनतिर बोल्दा शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्।
त्यसैगरी विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले संविधान संशोधन गर्नुभन्दा पहिले राजनीतिक दल र नेताहरूको चरित्र संशोधन गर्नुपर्ने बताएकी छन्। ठूला राजनीतिक दलहरूमा नेतृत्वले कति वर्ष काम गर्न पाउने भन्ने योजना नै नभएको उनको भनाइ थियो। ठूला राजनीतिक दलहरूमै सबैभन्दा ठूला भ्रष्टाचारका काण्डहरू रहेको उनको आरोप छ।
भइरहेका दलमा सबैभन्दा ठुला भ्रष्टाचारका फाइलहरू त्यहीँनिर छन्, सबैभन्दा बेथिति त्यही दलमा छ, हरेक नियुक्तिमा राजनैतिक भागबन्डा भइराखेको छ, हरेक पदका लागि राजनैतिक भागबन्डा भइराखेको छ। अनि हामी भन्छौँ पोलिटिकल क्यारेक्टर। Thank you. त्यस्तो पोलिटिकल क्यारेक्टर यदि हामी जस्तो वैकल्पिक राजनीति गर्न खोज्ने व्यक्तिहरूमा खोज्नु भएको भए हामीसित त्यस्तो क्यारेक्टर छैन। सरी, हामीसित हाम्रै सरल सिम्पल क्यारेक्टर छ जुन राजनीतिलाई पनि मोरल ग्राउन्डमा उभ्याउनुपर्छ र त्यही मोरल ग्राउन्डमा हामी एक्जिट हुनुपर्छ।
स्थानीय निकायलाई मुख्य आधार मानेको बताउँदै 753 मध्ये 512 स्थानीय निकायबाट प्रतिनिधित्व भएको भन्दै 31,000 पार्टी सदस्यबाट निर्वाचित भएका 1500 प्रतिनिधिहरूसहित पार्टीले काठमाडौँमा महाधिवेशन गरेको छ।
सत्तारूढ दलहरूले संसदको हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानुन निर्माण गर्ने गरी प्रभावकारी बनाउने बताएका छन्। तर चौथो बैठकसम्म आइपुग्दा संसदको हिउँदे अधिवेशन काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने जस्तै बनेको छ। सांसदहरू आरोप प्रत्यारोपमा व्यस्त देखिएका छन्। शीर्ष नेताहरू समेत जुहारीमा उत्रिएका बेला संसदको गरिमा नै घट्न थालेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। संसदको आइतबारको बैठकमा समेत आरोप प्रत्यारोप नै हाबी बनेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सत्तारूढ दलका नेताहरूले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जवाब फर्काएका छन्। गत बिहिबारको बैठकमा प्रतिनिधि सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ दलहरू कंग्रेस र एमालेमाथि प्रश्नै प्रश्नको वर्षात गराएका थिए। आफ्नो सम्बोधनका क्रममा दाहालले वर्तमान सरकार अप्राकृतिक र असंवैधानिक ढंगले गठन भएको आरोप लगाएका थिए। बिहिबारको बैठकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यो आरोपको खण्डन गरेका छन्। शर्माले संविधानको उही धाराबाट कंग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री बन्दा संवैधानिक हुने अनि सोही प्रक्रियाबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक हुने भनी उल्टै प्रश्न गरेका छन्।
दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो।
यता नेकपा एमालेका नेता पदम गिरीले पनि माओवादी अध्यक्ष दाहाललाई प्रश्न सोधेका छन्। पूर्व कानून मन्त्री समेत रहेका गिरीले पूर्व प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले आधारहीन र सामाजिक सञ्जालको हल्लाका कुरालाई संसदीय छानबिनको विषय बनाएको भन्दै आपत्ति जनाएका हुन्। उनले दाहालले संसदमा दिएको पछिल्लो अभिव्यक्ति तर्क र तथ्यहीन तथा घृणा फैलाउने खालको रहेको भन्दै आधारहीन कुरामा छानबिन गर्ने हो भने दाहाल स्वयं छानबिनको दायरामा आउनुपर्ने बताएका छन्।
उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय।
यता माओवादी नेता देवेन्द्र पौडेल भने दाहालको पक्षमा उभिएका छन्। उनले सरकारले ल्याएका अध्यादेशहरूको चर्को विरोध गरेका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक सूचनाको हक प्राप्त गर्ने नागरिकले केही बोले बापत 5 लाख जरिवाना तिर्नुपर्ने भन्दै प्रश्न उनले उल्टै सोधेका छन्।
सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16 सम्म चलेको थियो, एकार होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ। र
सत्तारूढ दलहरूले संसदको हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानून निर्माण गर्ने गरी प्रभावकारी बनाउने बताएका थिए। तर चौथो पटकसम्म आइपुग्दा संसदको हिउँदे अधिवेशन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बनेको छ। सांसदहरू आरोप प्रत्यारोपमा व्यस्त देखिएका छन्। शीर्ष नेताहरू समेत जुहारीमा उत्रिएका बेला संसदको गरिमा नै घट्न थालेको भन्दै चिन्ता गरिन थालिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसालाई जनयुद्ध दिवस भन्नेहरू 2007 सालमा भएको प्रजातन्त्र प्राप्तिको परिवर्तनलाई नरुचाउने गरेको टिप्पणी गरेका छन्। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिंसालाई जनयुद्ध दिवस भन्नेहरू प्रजातन्त्र प्राप्तिको परिवर्तनलाई नरुचाएको टिप्पणी गरेका हुन्। नेपालमा सबैभन्दा ठूलो परिवर्तन गर्ने आन्दोलन 2007 सालको आन्दोलन नै भएको उनको दाबी छ। हिंसालाई जनयुद्ध भन्न रुचाउने तर 2007 सालको आन्दोलनलाई स्वीकार्न तयार नहुने स्थितिको अन्त्य गर्न जरुरी रहेको समेत प्रधानमन्त्रीको भनाइ छ। साथै उनले प्रजातन्त्र दिवसलाई जनताको दिवसका रूपमा मनाउन पनि निर्देशन दिएका छन्। सरकारी कार्यक्रमहरू आदेश निर्देशमा हुने तर जनताको कार्यक्रमहरू नहुने गरेको टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले जनताले ल्याएका उपलब्धिका दिनहरू जनस्तरबाट मनाउनु पर्ने उल्लेख गरेका छन्।
चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने हो, कसरी उनीहरूलाई अर्गनाइज गर्ने हो, कसरी जनतालाई मोबिलाइज गर्ने हो, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ।
प्रजातन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति समेत गठन भएको छ। प्रधानमन्त्रीको अध्यक्षमा गठित मूल समारोह समितिमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, काठमाडौँ ललितपुर महानगरपालिकाका प्रमुख र काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू समेत रहेका छन्। त्यसैगरी सातै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रम गरी दिवस मनाउने निर्णय भएको छ। विक्रम सम्वत 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म प्रजातन्त्र दिवस मनाउने निर्णय भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार संविधान सम्मत नरहेको बताएका छन्।
आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको नेतृत्व पंक्तिले संविधान मिच्ने काम गरिरहेको बताएका हुन्। अहिलेको सरकार संविधान मिचेर बनेको आरोप लगाउँदै उनले पुनः एकपटक ठूलो आन्दोलनको आवश्यकता देशलाई परेको जिकिर गरेका छन्। उनले प्रदेशलाई अधिकार दिन र स्थानीय तहलाई बलियो बनाउन कसैले नमानेको बताएका छन्। अध्यक्ष दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन जरुरी रहेको पनि बताएका छन्। उनले शान्ति सम्झौताका पक्षधर दलहरूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर देशमा स्थायी शान्ति दिनुपर्ने बताएका छन्। देशमा स्थायी शान्तिको स्थापना गर्न प्रमुख दलहरू मिलेर जानुको विकल्प नरहेको बताउँदै ठूलो कामका लागि ठूला दल मिलेको हो भन्ने भ्रम दिने उद्देश्यले संविधान संशोधनको कुरा उठाएको बताएका छन्। उनले संविधान संशोधनको सैद्धान्तिक जामा पहिर्याएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद र सरकार खोजेको आरोप लगाएका छन्।
किन भन्नुभयो त? यो किन भन्नुभयो भन्दा संविधान संशोधनको सानो पर्दा क्या, एउटा सो पर्दा आफूले गरेको काम बारे जनतामा चाहिँ जे होस् एउटा हामी त ठुलो कामको निम्ति पो मिले हुँ त भन्ने भ्रम दिने उद्देश्यको साथ गर्नुभयो उहाँहरूले। यो कुरा घुमेको कुरा लाग्दैन मलाई, एकदम सिधा सिधा छ यो कुरा चाहिँ उहाँहरूले गरेको। त्यही यदि संविधान संशोधनको चाहिँ सैद्धान्तिक जामा पहिर्याएर उहाँले खोजेको प्रधानमन्त्री र सरकारै हो भन्ने कुरा त अब यो 6 महिना 7 महिनामा त क्लियर भयो नि त।
अध्यक्ष दाहालले राष्ट्रपतिलाई जबरजस्ती दबाब दिएर अहिलेको सरकार बनेको आरोप लगाएका छन्। उनले अहिलेको सरकार संविधान सम्मत र लोकतान्त्रिक नरहेको पनि बताएका छन्। संसदमा सहभागी राजनैतिक दलहरूसँगको सहमतिबाट विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि बढाउन सभामुख देवराज घिमिरेले आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको प्रमुख सचेतकहरूसँगको बैठकमा सभामुख घिमिरेले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहमतिका साथ अगाडि बढाउन प्रमुख सचेतकहरूसँग आग्रह गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठकमा विधायनसँग सम्बन्धित विधेयकका विषयमा केही विषयहरू बाँकी रहेकाले अगाडि कसरी बढाउने भन्ने बारेमा छलफल भएको बताए। उनले समितिले सर्वसहमतिबाट पारित गरी संसदमा लगेको र त्यसलाई अझ समृद्ध बनाउन सरकारले केही हेरफेर गरेको विषयलाई लिएर बैठक बसेको बताए।
विशेष गरी नियमावली बनाउने अधिकारका सन्दर्भमा विधायन समितिले केही परिमार्जन गर्नुपर्ने विषयहरू रहे, जुन कुरा संसदको समितिले एउटा लिएर आएको थियो, सर्वसम्मति पारित गरेको थियो, सरकारको तर्फबाट त्यसलाई थोरै मोडिफाई गर्न पर्ने भन्ने कुरा संसदका मान्य सदस्यहरूले विषय उठाउनु भयो।
यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सहमतिबाट 6 बुँदा सहमति भएको तर सरकारले 3वटा बुँदा बनाएर ल्याएकोमा आफूहरूको असहमति रहेको बताएका छन्। उनले सरकारले संसदको अभ्यास, विधि र प्रक्रियालाई मिचेर विधेयक ल्याएको आरोप लगाएका छन्। उनले विधेयकमा पहिला समितिले पास गरेर पठाएकोमा 6वटा बुँदा रहेको तर अहिले सरकारले घटाएर 3वटा बनाएको बताएका छन्।
विषयलाई अगाडि बढाउँ भनेर भन्ने भयो। पहिलेको चाहिँ समितिले पास गरेर पठाएकोमा 6वटा बुँदा थियो। सरकारले अहिले चाहिँ त्यो 6वटालाई घटाएर 3टा बनाएर ल्याएको छ। त्यस कारणले त्यो 6वटालाई 3टा बनाएको कुरो चाहिँ हामीलाई सहमति छैन भन्ने कुरा हामीले राख्यौँ। अब बाँकी रहेको कुरा त प्रक्रियामा लैजाने भन्नुभएको छ सम्माननीयज्यूले।
प्रमुख सचेतक पाण्डेले विधेयकबारे संसदमा आफ्ना धारणा राख्न पाउनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। माघ 26 गतेको प्रतिनिधि सभा बैठकमा समितिबाट सर्वसहमतिले पारित गरिएको भन्दा सरकारले पेश गरेको विधेयक फरक रहेको भन्दै बैठकमा सांसदहरूले आफ्नो धारणा राख्ने क्रममै विधेयकबारे टुङ्गो नलगाई बैठक स्थगित गरिएको थियो। सरकारी टोलीसँग वार्ता बिथोलिएसँगै ताप्लेजुङको पाथिभारामा केबलकार बनाउन नहुने पक्षमा रहेको नो केबलकार समूहले थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। आइतबार भएको वार्ता बिना निष्कर्ष टुङ्गिएसँगै नो केबलकार समूहले सोमबार थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाएको छ। यता सोमबार आन्दोलनरत समूहसँग गृहमन्त्री रमेश लेखकले वार्ता गर्ने भएका छन्। एक रिपोर्ट।
आइतबार भएको वार्ता बिना निष्कर्ष टुङ्गिएसँगै नो केबल कार समूहले सोमबार थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाएको छ। वार्ता बिथोलिएसँगै नो केबल कार समूहका आन्दोलनकारी माइती घरमा भेला भएका थिए। उनीहरूले कर्मचारी स्तरको टोली अस्वीकार भएको बताएका छन्। मन्त्री स्तरीय वा उच्च स्तरीय वार्ता टोलीसँग मात्रै नो केबल कार समूह वार्तामा बस्ने उनीहरूको अडान छ। त्यसका लागि आइतबार साँझसम्मको समय दिइएको छ। आइतबार गृह मन्त्रालयका तर्फबाट प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता भएको थियो, तर आन्दोलनरत पक्षले कर्मचारी नभई राजनीतिक संयन्त्रसँग मात्रै वार्ता गर्ने अडान राखेका थिए। यो विषय राजनीतिक मुद्दा भएकाले मन्त्री स्तरीय वा उच्च स्तरीय वार्ता समिति गठन भए मात्रै आफूहरू छलफलमा सहभागी हुने उनीहरूको भनाइ छ। पाथिभरा केबल कारको माथिल्लो स्टेसनको निर्माण कार्य तत्काल रोक्नेबारे आन्दोलनरत पक्ष र सरकारबीच माघ 22मा सहमति जुटेको थियो। सहमति जुटेसँगै नो केबल कार समूहले आन्दोलनका कार्यक्रम स्थगित गरेको थियो। उक्त दिन भएको 6 बुँदे सहमतिमा माघ 27 अर्थात् आइतबार पुनः विस्तृत छलफल गर्ने गरी सहमति जुटेको थियो। त्यस क्रममा दुवै पक्षबीच आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क तथा प्रभावकारी स्वास्थ्य उपचार सरकारले गर्ने, माघ 12 गतेको घटनामा छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्ने, आन्दोलनका क्रममा पक्राउ परेकालाई बिना शर्त रिहा गर्ने प्रक्रिया अघि बढाउने, मुकुमलुङ संरक्षक पक्षले घोषणा गरेको यातायात बन्द फिर्ता लिने सहमति भएको थियो। यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबल कार बनाउने कुरामा स्थानीयहरूको साथ रहेको दावी गरेका छन्। ढकालले ताप्लेजुङभन्दा बाहिरका र विदेशमा बस्नेहरूले त्यहाँको विकासको उपयोग गर्ने तर नेपालमा हुन लागेको विकासको विरोध गरिरहेको आरोप लगाएका छन्। उनले पाथिभरा देवी केबल कार निर्माण भएसँगै 300 रोजगारी थपिने र 80% ताप्लेजुङवासीले नै रोजगारीको अवसर पाउने समेत बताए।
अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनु पर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ।
उनले पाथिभरा देवी दर्शन केबल कार प्रणालीले बनाउने सबै संरचना प्रकृति मैत्री हुने दावी गरे। अध्यक्ष ढकालले सांस्कृतिक सम्पदाको संरक्षण र जगेर्ना गर्दै पर्यटन प्रवर्धनका लागि केबल कार बनाउन लागेको भन्दै नेपालमा आउने पर्यटकहरूलाई भएका सम्पदाहरूको अवलोकन गराउने वातावरण बनाउन खोजेको बताएका छन्। केबल कारले पाथिभराको धार्मिक आस्थामाथि प्रहार नगर्ने समेत उनले बताएका छन्। पाथिभरा केबल कारको लागत अनुमान करिब 3 अर्बको रहेको छ।
अब ग्लोबल भोइस। पाथिभरामा निर्माणाधीन केबल कारको विपक्षमा त्यहाँका स्थानीयहरू विगत केही दिनदेखि आन्दोलित छन्। उनीहरूले आन्दोलनरत पक्षले केबल कार निर्माणको काम तत्काल रोक्नुपर्ने, पाथिभरा मुकुमलुङ लिम्बू समुदायको मन्धुमी स्थल भएकाले निर्माणाधीन अवस्थामा रहेको केबल कार यथावत राख्नुपर्ने माग गर्दै आएका छन्। आफूहरूको माग सुनवाई नभएको भन्दै भोलि फेरि आन्दोलन गर्ने बताइरहेका बेला यता सरकारले भने आन्दोलनरत पक्षसँग भोलि वार्ता गर्ने बताएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, केबल कार निर्माणबारे भइरहेको विवाद तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो चाहिँ अहिलेको सन्दर्भमा जल्दो बल्दो रूपमा यो चर्किएको एउटा विषय छ। यो चाहिँ हामीले पाथिभरा भनेर चिन्छौँ भने स्थानीय समुदायले चाहिँ त्यसलाई मुकुमलुङ भन्छन्। त्यहाँको स्थानीय समुदायले त्यसलाई मुकुमलुङ अथवा एउटा संस्कृतिको धरोहरको रूपमा र पहिचानको रूपमा त्यहाँ चिनिएका छन्।
र त्यहाँ चाहिँ के छ त भन्दाखेरि प्रत्येक ढुङ्गा, माटो, बोट बिरुवामा चाहिँ त्यहाँ चाहिँ एउटा सांस्कृतिक सभ्यतासँग जोडिएको विषय छ। त्यसै कारणले त्यहाँको जनताको स्थानीय मान्छेको कुराहरू चाहिँ, स्थानीय समुदायको कुरालाई चाहिँ अब जुनसुकै व्यवसायी होस्, सरकार होस्, जुनसुकै निकायहरूले चाहिँ त्यो कुरालाई पहिलो चरणमा चाहिँ दृष्टिगत गर्नु पर्थ्यो। सबभन्दा मिस्टेक त्यहाँनिर भएको छ। केबुल कार लानुको सट्टा कर्णाली, हुम्ला, जुम्लाका विकट ठाउँहरूमा चाहिँ जनतालाई सहज नुन पुग्ने हिसाबले चाहिँ केबुल कार किन लगिँदैन? प्रश्न चाहिँ त्यहाँनिर छ। विषय।
त्यहाँको जो सरकारवालाहरू छ तिनीहरूसँग सल्लाह गरेर गरेको भए चाहिँ ठिक हुन्थ्यो। भलै त्यसो भन्दै गर्दाखेरि हामी विकास विरोधी चाहिँ होइनौँ भन्ने त्यहाँ स्थानीयहरूको आवाज पनि छ, त्यो कुरालाई पनि सम्बोधन गरेर र रोजगारी पनि सिर्जना हुने स्थिति छ। र एक किसिमको पाथिभरा चाहिँ अब एउटा हिन्दू।
आएको होला, पुँजीपतिको, एउटा लगानीकर्ताको वा तत्त मान्छेहरूको, अमुक मान्छेहरूको विकासै गरेको छ होला। त्यस कारणले अहिले सरकार लगायत सबै चाहिँ त्यहाँ दमन गरेर त्यहाँ पूर्ण रूपमा चाहिँ लाठी बुट गोलीसम्म चलाउने स्थिति बन्यो वा चलायो, त्यसरी गरेको छ। त्यो त सामान्य आशाले गरेन होला, त्यहाँ त देखेको होला, तर समुदायको आँखाबाट हेर्दाखेरि त्यहाँको समुदायले भनिरहेको।
सहमतिमा गर्दा राम्रो हुन्छ। राज्य के हो भन्दाखेरि राज्य त जनताको लागि हो नि त, त्यहाँको जनता को त, त्यहाँ त किराँतीहरू छन् त, अरू पनि होला नि, तर त्यो त किराँत एउटा बसोबास भएको, सघन बसोबास भएको, किराँत इतिहास भएको होइन, एउटा चाहिँ त्यो ठाउँ हो नि त। त्यो त हामीले भगवान् ईश्वर मान्छौँ, हाम्रो चाहिँ सृष्टिको चाहिँ कर्ता, हाम्रो चाहिँ छानो शिर मान्छौँ भनेदेखि त्यही मान्छे चाहिँ टेक्नु मिल्छ त त्यसरी डाइरेक्ट एकैचोटि।
मुठी चाहिँ नि अब माफियाहरूले एउटा कुनै केहीलाई चाहिँ गर्नको लागि आफ्नो स्वार्थको लागि चाहिँ त्यहाँ अगाडि त्यो केबल कार बनाउनु हुन्न भन्ने त्यहाँको जनताको पनि राय रहेछ, हाम्रो राय पनि त्यही हो। किनभने इन्डियामा पनि त त्यस्तो धेरै केदारनाथहरू माथि माथि दुर्गम ठाउँहरूमा छ नि, तर त्यहाँ उसले गर्न नसकेर गरेको त होइन त्यो। किनभने त्यसको आफ्नै खालको चाहिँ त्यो धर्म संस्कार संस्कृति त्यसलाई जगेर्ना गर्ने हो। त्यहाँ केबल कार जाने बित्तिकै त्यसले चाहिँ असर पुर्याउँछ, त्यसको चाहिँ महत्त्व घट्दै जान्छ भनेर पनि त्यो त्यहाँ लानु उपयुक्त छैन। विकासका नाममा त्यो एउटा विनाशै हो भन्ने लाग्छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताएका छन्। आइतबार सहारा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले नेपाल आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताएका हुन्। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको उल्लेख गर्दै उनले हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत भएको समेत बताएका छन्। उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य भएको उल्लेख गर्दै सभामुख घिमिरेले जीवनयापनको सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक रहेको बताएका छन्।
साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ।
साथै सभामुख घिमिरेले क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत संघीय सांसदहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेको समेत जानकारी दिएका छन्। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानुन निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढाइरहेको समेत उनको भनाइ छ। साथै सभामुख घिमिरेले वृक्षारोपण गर्दा भरसक फलफुलका बिरुवाहरू रोप्न आग्रह समेत गरेका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कानुन निर्माणको दृष्टिकोण नै त्रुटिपूर्ण रहेको बताएका छन्।
आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्यका सञ्चालकहरूले अधिकारको दुरुपयोग गर्ने र नियन्त्रणमुखी सोच राखेर कानुन निर्माण गर्ने गरेको बताएका हुन्। उनले कानुन निर्माण सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सुशासन कायम गर्न, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्नेमा नियन्त्रणकारी कानुनहरू धेरै भएको बताएका छन्। एउटा मन्त्रालय र अर्को मन्त्रालयले बनाएका कानुनमा एउटै काममा अर्कोलाई अवरोध सिर्जना गर्ने प्रवृत्ति धेरै हुँदा विकास प्रक्रिया र सुशासन कमजोर बनेको समेत उनको दावी छ। साथै उनले नागरिक बलियो हुन राज्यलाई बलियो बनाउनु पर्ने र राज्य बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलियो बनाउनु पर्ने बताएका छन्। कसैले कसैप्रति कटाक्ष गरेर समाज अगाडि बढ्न नसक्ने बताउँदै उनले समाजका सबै अङ्गहरू सम्मानित र प्रतिष्ठित भयो भने राज्य बलियो हुने दावी समेत गरे।
तर हामी कसलाई दोष दिइरहेका छौँ? नेताहरूलाई दोष दिइरहेका छौँ। सबै नेता अयोग्य, सबै नेता खराब। जे कुरामा समस्या छ त्यो समस्यामा प्रवेश गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा संवैधानिक निगरानी समूहको एउटा कर्तव्य के हो त भन्दाखेरि संविधानको कार्यान्वयन भनेको कानुनका माध्यमबाट हुने गर्दछ। कानुन प्रभावकारी भएनन् भने संविधानले जुन प्रकारको समाजको परिकल्पना गरेको छ त्यो समाज सम्भव छैन।
साथै महासचिव पोखरेलले थ्रेसहोल्ड 5% राख्ने कुराले नयाँ पार्टी निर्माणका सम्बन्धमा समस्या उत्पन्न नहुने बताएका छन्। नयाँ पार्टीका लागि 5% जमानत प्राप्त गर्न पूर्व गृह कार्य गर्न कुनै व्यवस्थाले नरोकेको समेत उनको भनाइ थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद जितजङ बस्नेतले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किनु उचित नहुने बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले जनताको सबैभन्दा ठूलो ओहदामा पुगेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किन नैतिकताले नदिने बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रको पार्टीको बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन उपस्थित भएको प्रति लक्षित गर्दै सबैभन्दा ठूलो ओहदामा पुगेको व्यक्ति पुनः राजनीतिक पार्टीको बैठकमा उपस्थित हुनुले उदेक लागेको समेत बताएका छन्।
लाज पनि लाग्छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति जनताको सबभन्दा ठुलो छ, आम जनता नेपाली जनताको सबभन्दा ठुलो ओहदामा पुगेको व्यक्तिहरू, आमा बाउको सपना मेरो छोरा राष्ट्रपति बनोस्, मेरो छोरा उपराष्ट्रपति बनोस् भनेर सोच्ने, यो सपना देख्ने त्यस्तो उच्च पदमा बसेको व्यक्तिहरू आज चाहिँ पार्टीको मिटिङमा जाने, आज पार्टीको चाहिँ म नेता बन्छु, अध्यक्ष बन्छु भनेर आउने, मलाई यो उदेक लाग्छ। यो के होस् अध्यक्ष महोदय, राजनीति गरेर प्रधानमन्त्री भएर त्यो राष्ट्रपति उपराष्ट्रपति नभए हुन्थ्यो, राजनीति खुला रूपले गरेको हुन्थ्यो। एउटा नैतिकता त हुनुपर्छ नि हामीमा, त्यो नैतिकता चरित्र नै हामीले गुमाएका छौँ भन्ने मलाई आज लागिरहेको छ। अध्यक्ष महोदय।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले सरकार बहुमतको ट्याब्लेट खाएर निदाइरहेको आरोप लगाएका छन्। उनले आफूसहितका धेरै सांसदहरूले बारम्बार संसदमा जाजरकोटको भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणबारे ध्यानाकर्षण गराए पनि सरकारले अहिलेसम्म पुनर्निर्माण गर्न र पीडितलाई सुरक्षित वासस्थानमा सार्न नसकेको बताए। सरकारबाट भएको ढिलासुस्तीबाट जनता समस्यामा परेको बताउँदै उनले आफै निर्माण सुरु गरेका केही नागरिकहरूले निर्माण सामग्रीको अभाव, कामदार अभाव लगायतका समस्या झेल्नु परेको समेत बताएका छन्। अस्थायी आवास निर्माणको स्थिति हेर्दा पुनर्निर्माणमा झन ढिलाइ हुने स्थिति रहेको उनको भनाइ छ।
सरकारको निर्णयको पहिलो किस्ताको विवरण वितरण भएको छ भने सबैले दोस्रो किस्ता पाउन सकेको स्थिति देखिँदैन। पुनर्निर्माणमा सरकारका तर्फबाट भएको ढिलासुस्तीका कारण कतिपय भूकम्प प्रभावितले आफ्नै घर बनाउन थालेका छन् र आफ्नै घर निर्माण गर्दा पनि नक्सा पास, कामदार अभाव, निर्माण सामग्रीको महँगी लगायत समस्या झेल्नु परिराखेको स्थिति छ। अस्थायी आवास निर्माणको स्थितिलाई हेर्दा पुनर्निर्माणमा झन ढिलाइ हुने देखिएको छ।
साथै सांसद शर्माले सरकारले दिएको रकमले दुई कोठा पनि बनाउन नमिल्ने बताएका छन्। सरकार पुनर्निर्माण कार्यविधि समेत हचुवाको भरमा बनाएको उनको आरोप छ।
नेपाली काङ्ग्रेसले विदेशबाट फर्केकाहरूका लागि सङ्गठित गर्ने भएको छ। नेकपा एमाले र माओवादी केन्द्रले विदेशबाट फर्काएकाहरूको छुट्टै सङ्गठन बनाएपछि काङ्ग्रेसले पनि विभाग थपेर सङ्गठित गर्न लागेको हो। पूर्व आप्रवासी समन्वय विभाग थपेर केन्द्रीय सदस्य दिनेश कोइरालालाई विदेशबाट फर्केकाहरूलाई सङ्गठित गर्न लागि हो। विभागले सातै प्रदेशमा भेला गरी पूर्व आप्रवासीलाई सङ्गठित गर्ने भएको छ। विभागले लुम्बिनी र बागमतीमा पूर्व आप्रवासीको भेला समेत सकेको छ भने अन्य प्रदेशमा क्रमशः कार्यक्रम राखिने विभागका प्रमुख कोइरालाले जानकारी गराएका छन्। विदेशबाट फर्केका काङ्ग्रेसका शुभेच्छुकहरूलाई सङ्गठित गर्न भातृ संस्थाकै रूपमा अघि बढाउनु पर्ने भेलामा धारणाहरू आएको समेत कोइरालाको भनाइ छ। विभागले विदेशबाट फर्केकाहरूको तथ्याङ्क सङ्कलन, संरचना निर्माण, आप्रवासीहरूको समस्या, सुझाव लगायतमा कार्य गरिरहेको कोइरालाले जानकारी दिएका छन्। सातवटै प्रदेशको छलफलबाट प्राप्त निष्कर्षलाई दस्तावेजका रूपमा पार्टी केन्द्रलाई बुझाउने विभाग प्रमुख कोइरालाको भनाइ छ। विभागले लुम्बिनीको भेला 12 र 13 गते माघमा गरेको थियो भने बागमतीको भेला शनिबार मात्रै सम्पन्न गरेको छ। निजी मेडिकल कलेज सञ्चालकहरूले आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तह बराबरको पारिश्रमिक दिने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने प्रश्न पारेका छन्। निजी मेडिकल तथा डेन्टल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले सरकारी निर्णय अस्वीकार गरेका हुन्। शुक्रबार आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तह बराबरको पारिश्रमिक दिन सरकार सहमत भएको थियो। एक रिपोर्ट।
निजी मेडिकल तथा डेन्टल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तह बराबरको पारिश्रमिक दिने सरकारको निर्णय अस्वीकार गरेको छ। एक विज्ञप्ति जारी गर्दै निजी मेडिकल कलेजले सरकारको उक्त निर्णयप्रति असहमति जनाएको हो। एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्रमान कार्कीद्वारा हस्ताक्षर गरी शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले गरेको निर्णयमा आफ्नो तर्फबाट नोट अफ डिसेन्ट समेत रहेको जानकारी जारी विज्ञप्तिमा गरिएको छ। त्यसैगरी स्रोत सुनिश्चित नभई स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न नसक्ने जनाइएको छ। स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्ने स्रोत सुनिश्चित नभई आठौं तह बराबरको निर्वाह भत्ता सहित स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्ने स्रोत सुनिश्चित नभई आठौं तह बराबरको निर्वाह भत्ता सहित स्नातकोत्तर अध्यापन गराउन नसकिने विषय पुनः स्मरण गराउन चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तहका मेडिकल अधिकृत सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर निजी मेडिकल कलेजले भने सरकारले दिने भनेको पारिश्रमिक नदिने घोषणा गरेका हुन्। सरकारले तोकेको पारिश्रमिक नदिने बताएपछि निजी मेडिकल कलेजको अझै धेरै विरोध हुने देखिएको छ।
त्यत्रो ड्युटी गर्दा पनि अब एउटा सामान्य अब बालुवा गिटी बोक्दा पनि अब 1000 प्लस पेमेन्ट पर डे हुन्छ होला, हामीहरूको 500-600 पर डेको पेमेन्ट हुन्छ। त्यो एकदमै एक किसिमको श्रम शोषण हो। अब हामीले अब ल सिक्नै आएको हो, अब ड्युटीमा ड्युटी आवरको छ, उहाँहरूले अब सामान्य प्रधानमन्त्रीहरू स्वास्थ्य मन्त्रीहरूले उहाँहरूले यो कुरा बुझ्नु भएको छ, इन्टरनेसनल ल अनुसार जे हुन्छ त्यो उहाँहरूले गर्नुहुन्छ, हामी त्यसमा विश्वस्त छौँ। तर के निर्वाह भत्ताको स्टेटमेन्टको कुरामा के हो भने हामीसँग पूर्व सम्झौता के भयो त भने अब 8 तह बराबरको दिने, त्यो भनेको हाम्रो एमइसीको प्रमुख अञ्जनी सरले, डाक्टर अञ्जनी सरले अनि हाम्रो स्वास्थ्य मन्त्री युवा स्वास्थ्य मन्त्री प्रदीप पौडेल, हाम्रो लोकप्रिय प्रधानमन्त्रीज्यू सबैजनाले यो लागू हुन्छ भन्नुभएको थियो। तर माघ 14 गते उहाँहरूको निर्णय के आयो भने 20, 25 र 25, 30 र 35 गरेर हजार हजार गरेर अब महिनाको स्यालेरी दिने पहिलो, दोस्रो र तेस्रो वर्षलाई, त्यो पनि आउने ब्याचदेखि।
हामीले हप्ताको 160 घन्टामा लगभग हामीले 128 घन्टा चाहिँ हामीले काम गर्नु परेको हुन्छ र त्यति काम गर्दा पनि हामीलाई अहिलेसम्म चाहिँ आठौँ तहका टी डक्टरहरूलाई चाहिँ 17,000 तलब मात्र दिइरहेको छ, जसले गर्दा चाहिँ 17,000 तलबमा जब एउटा कोठा भाडा तिर्न पनि डक्टरहरूलाई गाह्रो छ। त्यो सँगै परिवार पाल्ने, खाने लगायत अरू विभिन्न कुराहरू छ। अनि चाहिँ हाम्रो यो एकमात्र माग हाम्रो एकदम सरल तरिकाले भन्दै गर्दा चाहिँ एटलिस्ट हामी रेजिडेन्सी गर्दै गर्दा एमबिबिएस सकाएर मास्टर्स, बिडिएस सकाएर मास्टर्स गर्दै गर्दा चाहिँ हाम्रो न्यूनतम आठौँ तह जुन हाम्रो अलरेडी हामीले आठौँ तहमा हामीले काम गरिसकेका छौँ, न्यूनतम त्यति तलब भयो भने चाहिँ हामीलाई यही देशमा चाहिँ मास्टर्स पढ्न, यही देशमा काम गर्न चाहिँ केही न केही हाम्रो मनोबल हाम्रो बढ्छ।
माघ 14 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 को दरले निर्वाह भत्ता दिने, 2 वर्षे बोन्ड गरेको अवस्थामा सरकारी अधिकृत सहित तहको भत्ता दिने निर्णय गरेका थिए, जसको निजी मेडिकल कलेजले समर्थन गरेका थिए। तर विद्यार्थीहरूले असहमति जनाएर आन्दोलन गरेपछि गत शुक्रबार आवासीय चिकित्सक र सरकारबीच सहमति भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। आयोगले नगर प्रमुख बस्नेतले आफ्नो कार्यकालमा आम्दानीको तुलनामा 8.5 करोड बढी खर्च गरेको देखिएकोले खर्च तथा लगानीको स्रोत पुष्टि नभएको भन्दै मुद्दा दायर गरेको हो। अख्तियारले बस्नेत नगर प्रमुखको जिम्मेवारीमा हुँदा उनको परिवारले विभिन्न शीर्षकमा 19,95,74,832 रुपैयाँ 25 पैसा आम्दानी गरेको, तर सोही अवधिमा विभिन्न शीर्षकमा खर्च तथा लगानी भने 28,65,61,967 रुपैयाँ 94 पैसा गरेको जनाएको छ। नगर प्रमुख बस्नेतको कार्यकालमा उनको परिवारले खर्च तथा लगानी गरेको 8,69,87,105 रुपैयाँ 69 पैसाको स्रोत नदेखिएको भन्दै सोही बराबरको बिगो कायम गरी कैद तथा बिगो जरिवाना गर्नुपर्ने भन्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। घिमिरेका अनुसार नगर प्रमुख बस्नेत सार्वजनिक सेवाको पदमा रहँदाको बखत गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको स्रोत नखुल्ने सम्पत्तिहरूबाट उनको श्रीमती उर्मिला बस्नेतका नाममा रहेको नगद, मौजदात तथा खरिद गरिएका घर जग्गा जफत गर्ने गरी श्रीमतीलाई समेत प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको छ। यसअघि 14 पुसमा अख्तियारले घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्ध कसुर भई सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत कसुर गरेको आरोपमा पहिलो भ्रष्टाचार मुद्दा चलाएको थियो। अब इकोनोमिक न्युज। आज पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.49 अङ्क घटेको हो। यो सँगै नेप्से 2688 अङ्कमा कायम भएको छ। विगत 4 कारोबार दिनदेखि बजार लगातार घटिरहेको छ। मंगलबार 14.08, बुधबार 4.45 र बिहिबार 11.64 अङ्कले बजार घटेको थियो। बजार झर्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 9 अर्ब 24 करोडको कारोबार भएकोमा आज 8 अर्ब 39 करोडमा खुम्चिएको छ। आज 68 कम्पनीको मूल्य बढ्दा 168 घटेको छ भने 6 को स्थिर रहेको छ। फाइनान्स 0.80, उत्पादन 0.15, माइक्रो फाइनान्स 0.25 तथा व्यापार समूह 1.39% घटेको छ। अब स्पोर्ट्स न्युज। मच्छिन्द्र क्लबलाई हराउँदै 3 star club Pokhara gold cup फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा 3 स्टारले मच्छिन्द्रलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराएको हो। निर्धारित 90 मिनटको खेल गोल रहित बराबरीमा सकिएपछि खेलमा 30 मिनट थप भएको थियो। थप समयमा पनि गोल हुन नसकेपछि खेल ट्राई ब्रेकरमा पुगेको हो। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा भोलि त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड खेल्दैछन्। यसअघि हिजो भएको पहिलो क्वार्टर फाइनलमा ब्रिगेड बोइज एफसीलाई हराउँदै नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगेको छ। 24औं संस्करणको पोखरा गोल्ड कपको फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ताको बार्गेनिङमा जसपा नेपालका अध्यक्ष यादव सरकारमा जाने अवस्थामा आफूहरू नरहेको जिकिर, देउबा र ओलीका लागि टाउको दुखाइको विषय बन्दै।
लामो समय सत्ता विमुख बनेका नेसपा अध्यक्ष बाबुरामको नेतृत्व हत्याउने चलखेल। पहिलो महाधिवेशनमा नयाँ दलका नेताको सम्बोधन, एकजुट हुने संकेत। ओली र प्रचण्ड आरोप प्रत्यारोपमा व्यस्त। हिंसालाई जनयुद्ध दिवस भन्नेहरूले परिवर्तनलाई नरुचाएको ओलीको टिप्पणी। देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको प्रचण्डको ठहर। आफूहरूको माग सम्बोधनमा सरकारले बेवास्ता गरेको पाथिभरा नो केबल कार समूहको आरोप। भोलिदेखि थप आन्दोलन गर्ने चेतावनी, वार्ता गर्न तयार रहेको सरकारको जवाब। र मच्छिन्द्रलाई हराउँदै 3 स्टार पोखरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। दोस्रो क्वार्टर फाइनलमा मच्छिन्द्र 4-2 गोल अन्तरले पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।